बाट अघि हाम्रो एमसी गर्ने हाम्रो नानीले स्वागत गरिसक्नुभयो। हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ र जो पहिलोचोटि हाम्रो बिचमा आउँदै हुनुहुन्छ तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। फेरि पनि हामीले अघि एउटा गीत गाइराखेका थियौँ, राजा येशू राजा। हामीले भनौँ त राजा येशू राजा। हेर्नुहोस् है त, अघि हामीले स्वागत गर्दा तपाईँलाई हामीले पाहुना पनि भनेका छौँ। अनि हामीले एकातर्फ हामीले गाइराखेका छौँ राजा येशू राजा। अनि मलाई कता कता मनमा यस्तो लाग्यो, हाम्रो पाहुना चाहिँ को हुनुहुँदो रहेछ? हाम्रो पाहुना को हुनुहुन्छ? येशू राजा। हाम्रो पाहुना को हुनुहुन्छ? येशू राजा। यहाँको गेस्ट को हुनुहुन्छ? येशू राजा। यहाँको अतिथि को हुनुहुन्छ? येशू राजा। प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिउँ। आज हामीसँग केही टेक्निकल इस्युहरू भएको कारणले आज हामीले पावर पोइन्ट देखाउन सकिराखेको छैनौँ। त्यसकारण तपाईँले आज लुकाको 5 अध्याय सिधै पल्टाइहाल्नुहोस्। हामीले पढ्नेछौँ यो 5 अध्यायको 1 देखि 11 पद, र यसबाट आज हाम्रो जीवनमा प्रभुले के बोल्नुहुन्छ म तपाईँहरूलाई त्यो कुरा प्रकट गर्न बताउन चाहन्छु परमेश्वरको आत्माको अगुवाईमा। Hallelujah. Thank you Lord. Thank you Holy Spirit Lord. Thank you Lord. आउनुहोस् हामी पढिहालौँ। हामीसँग समय एकदमै थोरै हुने हुनाले हामीसँग समयलाई हेर्दै हामी तुरुन्तै पढ्यौँ। रोमी 5 अध्यायको 1 देखि 11 पद हामीले सबैले पढ्नेछौँ आफ्नो बुकबाट अथवा मोबाइलबाट। तपाईँसँग जे छ त्यसैबाट हामी पढौँ। रेडी? लुकाको 5 अध्याय। त्यसकारण तपाईँले मोबाइल के अरे किताबहरू पनि पल्टाउँदै गर्नुपर्छ, अनि पल्टाइएन भने चाहिँ यसरी अलिकति कहिलेकाहीँ टाइम लाग्छ कि कहाँ के छ थाहा हुँदैन। हालेलुया। ओके, एनिवे आउनुहोस् हामी सबैले पढ्नेछौँ। 1 2 3 गो। 1 देखि 11 पद। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेल गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर पसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलिक पर लैजान लगाउनु भयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिनुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रने जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि हामीले केही फेला पार्न सकेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे। तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे। यहाँसम्म कि ती डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परे सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दीका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखमा ल्याए र तिनीहरूले सबै थोक त्यागे, उहाँको पछि लागे। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि आजको यो वचन खण्डमा अब हामी प्रवेश गर्न लागेका छौँ। हाम्रो बिचमा पवित्र आत्माले अब बोल्नुहुनेछ, प्रकट गर्नुहुनेछ, प्रकाश दिनुहुनेछ र हामीले चाहेको, हाम्रो आत्मालाई चाहेको कुराहरू हामीले पाउनेछौँ। आज हामीहरू सबै मण्डली हामी परमेश्वरको अधीनतामा आउँदछौँ, ख्रीष्टको अधीनतामा आउँदछौँ। हरेकलाई तपाईँको हातमा हामी राख्छौँ र तपाईँको अगुवाई र आशिषको निम्ति येशू प्रभुको नाममा आमेन। हेर्नुहोस् त, आज तपाईँले मैले एउटा विषयमा वचन बोल्न लागेको छु। जो विषय चाहिँ येशूले अझै बोलाउनुहुन्छ। हामीले सबैले भनौँ, येशूले अझै बोलाउनुहुन्छ, येशूले अझै बोलाउनुहुन्छ।
अझै बोलाउनुहुन्छ। कतिजनालाई लाग्छ तपाईँलाई प्रभुले बोलाउनु भएको हो। जीवनमा धेरैजना मानिसहरू यसरी भन्ने मानिसहरू मैले भेटेको छु। बाइबल कलेज पढेर आएका मानिसहरू मैले भेटेको छु, मेरो जीवनमा चाहिँ सेवा गर्ने दर्शन छैन। त सेवा भनेको के हो? What is service? Service भनेको चाहिँ के हो? सेवा भनेको चाहिँ वास्तवमा भन्ने हो भने सेवा चाहिँ हाम्रो जीवन हो। जब हामी प्रभुलाई ग्रहण गर्छौँ, प्रभुलाई आफ्नो जीवन दिन्छौँ, त्यसपछि हाम्रो सेवा सुरु भयो। कसैले पनि यसो भन्न हुँदैन कि मेरो जीवनमा चाहिँ सेवा गर्ने कुनै दर्शन छैन अथवा म सेवा गर्न सक्दिनँ। हेर्नुहोस् है त, तपाईँ र मलाई प्रभुले जुन दिन चुन्नु भएको छ, हामीले प्रभुलाई चिनेका छौँ, त्यही दिनदेखि हाम्रो जीवनको सेवा सुरु भयो, प्रभुको सेवा हाम्रो जीवनमा सुरु भयो। त्यसै कारण अब हामीले भन्नुपर्छ, मेरो सेवा, मेरो जीवनको उद्देश्य चाहिँ अरू पनि छन्। ब्याचलरले बिहा गर्नुपर्छ, छोराछोरी परिवार हुनुपर्छ, धन सम्पत्ति कमाउनुपर्छ, थुप्रै कुराहरू हाम्रो आवश्यकताहरू हुन्, परमेश्वर योजनाका कुराहरू हुन्। तर मेरो सबैभन्दा भनौँ एउटा उद्देश्य चाहिँ, महत्त्वपूर्ण उद्देश्य यो पनि हो, मैले प्रभुको सेवा गर्नुपर्छ। हालेलुया। मैले प्रभुको सेवा गर्नुपर्छ, मैले प्रभुलाई पछ्याउनुपर्छ। म जुनसुकै काममा इङ्गेज भए तापनि मेरो कहीँ न कहीँ मेरो भित्र हृदयमा यो कुरा गडिनुपर्छ, यो कुराले जरा गाडिनुपर्छ कि मैले प्रभुलाई के गर्नुपर्छ? सेवा गर्नुपर्छ। हामीले सबैले भन्नु, म प्रभुको सेवा गर्नेछु, म प्रभुको पछि लाग्नेछु। हालेलुया। त कतिजनाले यो कुरा बुझेका हुँदैनन्, बुझाइएको पनि हुँदैन, मण्डलीले यो कुरालाई जोड दिएको हुँदैन। भन्नेहरू भन्छन् सेवा चाहिँ के हो, कलिङ चाहिँ के हो, दुई चारजनाको मात्रै हो, जसले बोल्न सक्छ, जसमा अभिषेक छ, जसले प्रार्थना गर्ने अगुवाई छ, उनीहरूको मात्रै हो कलिङ चाहिँ बोलाउँछ। होइन त्यसो प्रियहरू, संसारमा जब हामी आउँछौँ, प्रभुलाई हामी चिन्छौँ, त्यसपछि प्रत्येक मानिसको उद्देश्य चाहिँ, प्रत्येक मानिसको जीवनमा रहेको उद्देश्य चाहिँ परमेश्वरको उद्देश्य चाहिँ परमेश्वरको सेवा हो, प्रभुलाई पछ्याउनु हो। हामी यो खण्डमा देख्दछौँ, येशू गनेसरेत ताल अथवा गालील समुद्रको एउटा टुक्रा, एउटा छेउमा प्रभु आइपुग्नुहुन्छ, जसलाई गनेसरेत ताल, त्यो छेउलाई चाहिँ गनेसरेत ताल भनेर भनिन्छ। त्यसको छेउमा प्रभु आउनुहुन्छ। त्यहाँ थुप्रै एउटा डुङ्गाहरू हामी देख्दछौँ। त्योभन्दा अगाडि प्रभु गालील क्षेत्रमा प्रवेश गरेर सिमोन पत्रुसको आमालाई निको पारेर अब प्रभु त्यो गालीलको समुद्र छेउतिर आइपुग्नु भएको छ। गनेसरेत तालको झिल भन्छ, हेर्नुहोस् त। अनि त्यहाँ ठाउँमा आइपुग्दा चाहिँ प्रभुले शिक्षा दिन मन पराउनुहुन्छ। येशू प्रभुको हृदय चाहिँ हेर्नुहोस् त, त्यहाँ अरू पनि कुराहरूको खाँचो थियो होला सायद मानिसहरूलाई। त्यहाँ कोही मान्छेहरू भोकै थियो होला, कोही मान्छेहरू केहीको आवश्यकता थियो होला, कति मान्छेहरूको छोराछोरीले भने जस्तो कुराहरू पाएका थिएनन् होला। त्यहाँ थुप्रै डुङ्गाहरू भयो, त्यसको त्यहाँ जालरी माछा मार्ने मानिसहरूको थुप्रै थिए। तर येशू प्रभुले के गर्नुहुन्छ? एउटा डुङ्गामा पसेर, सिमोनको डुङ्गामा पसेर मलाई भन्नुहुन्छ, तिम्रो डुङ्गालाई मलाई देऊ, डुङ्गा मलाई देऊ, म शिक्षा दिन चाहन्छु। सिमोनको डुङ्गामा पसेर येशूले शिक्षा दिन चाहनुहुन्छ। थुप्रै कुराहरूको आवश्यकता थियो नि त त्यहाँ। तपाईँ मेरो जीवनमा पनि थुप्रै कुराहरूको प्रायोरिटी हुन्छन्, थुप्रै कुराको हाम्रो आवश्यकता छ। तपाईँहरू अहिले कतिजनाले बर्दुबईमा गएर काम गर्नको साथ सायद त्यहाँ होला, काम होला। तपाईँहरू कतिजनाको अहिले महत्त्वपूर्ण कामहरू छुटिराखेको छ। तर हाम्रो जीवनमा चाहिने कुरा चाहिँ के हो? हामीलाई सबैभन्दा पहिलो कुरालाई केही न केही छोडेर भए पनि, हामीलाई कति कुरा इच्छाहरूलाई त्यागेर भए तापनि हामीहरू किन उपवास बस्दछौँ? किन हामी प्रभुको अगाडि उपवास बसेर जाने? हामीलाई पनि, हामी सबैलाई खान मन लाग्छ, हामी सबैलाई किन के अरे 24 घन्टा अथवा एक दिन दुई दिन? किनभने हाम्रो जीवनलाई त्यो चाहिएको छ, हामीलाई त्यो महत्त्वपूर्ण कुरा छ।
प्रभुसँग सम्बन्ध हामीलाई महत्त्वपूर्ण कुरा छ, प्रभुको उपस्थिति हामीलाई महत्त्वपूर्ण कुरा छ, त्यसैले हामी त्यो गर्छौँ। हालेलुया, हालेलुया। येशूले अरू सबै कुरा देख्दा देख्दै पनि येशूले डुङ्गामा चढेर शिक्षा दिनुहुन्छ। अनि त्यो शिक्षाले, किनभने त्यो शिक्षाले जीवन बदल्थ्यो, त्यो शिक्षाले स्वर्गलाई स्थापित गर्थ्यो, त्यो शिक्षाले मानिसको जीवनमा मुक्ति ल्याउँथ्यो। हालेलुया, हालेलुया। धेरै कुराहरूलाई छोडेर पनि हामीले कहीँ न कहीँ प्रभुको शिक्षालाई, प्रभुको वचनलाई, प्रभुको सम्बन्धलाई टाइम चाहिँ दिन सक्नुपर्छ। जीवनमा धेरै कुरा चाहिन्छ, हाम्रो इच्छाहरू हुन्छन्, हाम्रो सपनाहरू हुन्छन्। म यो गर्छु, त्यो गर्छु, 5 वर्षमा कमसेकम यति त गर्छु। तर हामीले प्रभुमा 5 वर्षमा चाहिँ के गर्ने, हाम्रो के सपना छ, हामीले कतिजनालाई प्रभुमा ल्याउने, कतिजनाको निम्ति प्रार्थना गर्ने, हामी कुन लेभलमा आत्मिक तहमा बढ्ने हो, तपाईँको के योजना छ, के सपना छ, एकचोटि विचार गरौँ हामी। समय बिति जान्छ, बगेको खोला कहिले पनि फर्किँदैन, समय पनि त्यस्तै हो, कहिले पनि फर्किँदैन समय। अनि पछि गएर हामीलाई लाग्छ, ओ मैले यत्रो समय बिताएँ, सायद प्रभुको निम्ति मैले बिताएको भए सायद म यस्तो हुँदिनँ थिएँ, म परिवर्तन हुन्थेँ, मैले मानिसको जीवनमा छुन्थेँ, मद्वारा प्रभुले काम गर्नुहुन्थ्यो। यो समय हो प्रियहरू, आज यो त्यो कुरा चाहिँ, त्यो टाइम चाहिँ आज हो। प्रभुको निम्ति खडा हुनुहोस्, आजै प्रभुसँग प्रार्थना गर्नुहोस्, बिहान उठेर प्रार्थना गर्नुहोस्, बेलुका प्रार्थना गर्नुहोस्। छेउका साथीहरू दोहोरीमा, टिकटकमा अझ तपाईँहरू कतिजनाको मैले देखिरहेको छु, माइन्ड नगर्नुहोस्, मेरो त्यसमा भन्नु केही छैन। तर मैले भन्नु खोजेको कुरा चाहिँ आवश्यकताभन्दा बढी हामी समय दिइराखेको छौँ त्यो कुराहरूमा। आवश्यकताभन्दा बढी कति समय दिने तपाईँले छुट्याउनु पर्यो। सबै कुरामा हामी गर्न सक्छौँ, इन्भल्भ हुन सक्छौँ, नो प्रब्लम। तर कति दिने? यता गर्दा गर्दै प्रभु चाहिँ छुट्नुहुन्छ, यता गर्दा गर्दै प्रार्थनाको समय चाहिँ छुट्छ, यता गर्दा गर्दै वचन कहिले पनि पढिँदैन, किनभने त्यो कुराले समय खाएको खाएकै गर्छ। हामीले याद गर्नुपर्ने कुरा छ प्रियहरू, येशू प्रभुले यसरी डुङ्गामा बसेर मानिसलाई शिक्षा दिनुभयो। शिक्षा, वचन, प्रभुसँगको सम्बन्ध चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण छ। हालेलुया, हालेलुया, हालेलुया। अब हामी के देख्छौँ भने यस ठाउँमा येशूको कामहरू देखेर, येशूको भनाइहरू, विचारहरू देखेर सिमोन पत्रुस, जसको डुङ्गा येशूले केही समय प्रयोग गर्नुभयो वचन प्रचारको निम्ति, अनि येशूले के गर्नुहुन्छ भने येशूले बोलेको सबै कुराहरू सिमोनलाई थाहा छ। सिमोन भन्ने व्यक्ति जसलाई पछि पत्रुस भनेर प्रभु येशूले भन्नुभयो, नाम दिनुभयो सिमोन पत्रुस, उहाँले भनेको वचनहरू सिमोनलाई थाहा छ। उहाँको कति कुराहरू सुनेको हुनसक्छ, बुझेको हुनसक्छ, अलि अलि भए पनि आकर्षित भएको हुनसक्छ सिमोनलाई, किनभने सिमोनलाई थाहा छ येशूले केही न केही नयाँ काम गर्नुहुन्छ, उहाँमा शक्ति छ। येशूलाई सिमोनलाई मनपर्छ येशू। सिमोनले येशूलाई के गर्नुहुन्छ, सिमोनले येशूलाई मन पराएको कुरा हामीले, त्यस कारण डुङ्गा देऊ न त भन्दा ठुक्रुक्क दिन्छन्। सिमोन पत्रुसले सुनेकै छ येशूको विषयमा पनि, अनि केही केही थोरै भए पनि आस्था साथ राखेको छ, येशूको वचनहरूले सुनेको छ। अनि येशूले डुङ्गा माग्दा सिमोनले खुरुक्कै दिन्छ। हालेलुया, हालेलुया। अरू थुप्रै मान्छेहरू त्यहाँ थियो नि त, अरू पनि डुङ्गाहरू थियो त्यहाँ। यसले किन सायद सिमोनकै डुङ्गा माग्नुभयो? हालेलुया। येशूले सिमोनको डुङ्गा माग्नुहुन्छ, अनि येशूलाई सिमोनले खुरुक्क डुङ्गा दिन्छन्। अनि येशूको डुङ्गामा बसेर येशूले सिमोनको डुङ्गामा बसेर येशूले प्रचार गर्नुहुन्छ। सिमोन चाहिँ उता रातभरि जाल हानेको व्यक्ति हो। सिमोन जाल हाने हो, उसले रातभरि जाल हानिराखेको छ। सिमोनले कोसिस गरिराखेको छ, ट्राई गरिराखेको छ, मेहनत गरिराखेको छ।
बाइबलमा दुईटा कुराहरू हामी दुई प्रकारका कुराहरू प्रोफेसनको विषयमा हामी पाउँदछौँ। एउटा चाहिँ जालहारी र अर्को चाहिँ के हो? गोठालो। यो दुईटै प्रकारको प्रोफेसनमा व्यवसाय गर्ने मान्छेलाई प्रभुले छुनु भएको र प्रयोग गर्नुभएको कुरा। मोसा पनि गोठालो थिए अनि दाउद पनि गोठालो थिए। अनि प्रभुले परमेश्वरले दुवैजनालाई प्रयोग गर्नुभयो। यता जालहारी, जाल हानेर माछा के गर्ने? माछा पक्रेर आफ्नो जीवन चलाउने, आफ्नो जीविकोपार्जन गर्ने, परिवार चलाउने। त्यसकारण सिमोन पनि त्यस्तै व्यक्ति छ। सिमोनले पनि आफ्नो जाल हानेर आफ्नो परिवारलाई पाल्दै आएको व्यक्ति हो। सिमोनलाई येशूले देखेर भन्नुहुन्छ, सिमोन जाल चाहिँ हान्नु तिमीले, तर अलिकति पर गएर अब गहिरोमा जाल हान्नु, अलिकति गहिरोमा फेरि जाल हान्नु। रातभरि जाल हानेको सिमोन चाहिँ अब थकिएछ। उसको जीवनमा आशा छैन अब माछा चाहिँ पक्रिएला। उसको जीवनमा अब खासै त्यस्तो आज चाहिँ यति के हो भन्ने अवस्थामा पुगेको छ। अनि येशूले भन्नुहुन्छ, सिमोन फेरि पनि जाल हान। येशूले भन्नुहुन्छ, फेरि पनि जाल हान, अलिक पर जाऊ र जाल हान। रातभरि जाल हानेको हो सिमोनले। सिमोनले जाल त हानेको हो नि त रातभरि। माछा कहाँ पुग्यो? पुग्यो। माछा पक्रिन सकेन सिमोनले। तर फेरि येशूले भन्नुहुन्छ, सिमोन फेरि जाल हान एकचोटि। सिमोनले भन्छ, हामीले रातभरि जाल त हानेर माछा पक्रन सकेनौँ, तापनि तपाईँको भनाइअनुसार, तपाईँको वचनअनुसार म एकचोटि फेरि जाल हान्न चाहन्छु।
आमेन।
हेर्नुहोस् है त, वास्तवमा त्यो पोखरीमा, त्यो ठाउँमा माछा थियो कि थिएन एकचोटि भन्नुहोस् त। कसले भन्नुहुन्छ माछा थियो कि थिएन? कता गयो त? गयो चाहिँ कता? हेर्नुहोस् है त, माछा त थियो रहेछ। समुद्रमा माछा नआउने कुरा हुँदैन। सायद गहिरोतिर लुकेर कुरतिर लुकेको थियो। माछाको प्रब्लम होइन के, माछा थियो, तर सिमोनले पक्रिन नसक्नु चाहिँ प्रब्लम हो। सकेन, अब के गर्छ त उसले? कोसिस गरेकै हो। हालेलुया, हालेलुया। त येशूले भन्नुहुन्छ, सिमोन फेरि पनि एकचोटि जाल हान, फेरि पनि एकचोटि कोसिस गर, फेरि पनि एकचोटि ट्राई गर, फेरि पनि कोसिस गर एकचोटि। जालहारी माछा मार्ने मानिसहरू चाहिँ रातभरि उनीहरू जाल हान्दै हान्दै जान्छन् नेपालको विशेष परिवेशमा चाहिँ। अनि उनीहरू जाल हान्दै हान्दै कुनै ठाउँमा एउटा पर्छ, कुनै ठाउँमा एउटा सानो पर्छ, कुनै ठाउँमा पर्दैन, र हानेको छ, हानेको छ रातभरि। अनि अन्तिममा गएर के गर्छ उनले? माछा ल्याउँछ। जाल हाने चाहिँ त्यो हो, कोसिस गरिरहन्छ उसले, भित्र लाग्छ सायद पर्छ पर्दैन, तर पनि हानिरहन्छ। त्यस कारण प्रभुले जालहारीलाई जालहारीकामा गएर यसरी भन्नुभएको कुरा चाहिँ यो हुनसक्छ, किनकि उनीहरू कोसिस गरिरहन्छन्, होस् नहोस् उनीहरू गरिरहन्छन्, गरिरहन्छन्, ट्राई गरिरहन्छन्, कोसिस गरिरहन्छन्, जीवनमा उनीहरू प्रयास गर्न चाहन्छन्। तपाईँ प्रयास गर्न चाहनुहुन्छ? दुईचोटि असफल भयो, तिनचोटि असफल भयो, चारचोटि असफल भयो, कोसिस गरिरहनुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। नथाक्नुहोस् प्रियहरू। एउटामा असफल भयो, दुईटामा असफल भयो, छोडिदिन्छु होइन। जति गरे गरे कहिले हुँदैन, फल्ना त कहिले पुगेर कहाँ पुगिसकेछ छैन। अनि जब हामी यसरी सोच्न थाल्छौँ अनि हाम्रो आउन लागेको आशिष हामी रोक्छौँ।
हामीले कोसिस गर्नुपर्छ, कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। हालेलुया। अनि प्रभुले सिमोनलाई भन्नुभएको कुरा यही हो, तिमीले फेरि प्रयास गर, तिमीले फेरि मेहनत गर, फेरि एकचोटि गर। अनि आश्चर्यको कुरा, अद्भुत कुरा चाहिँ जब येशूको सामुने येशूको भनाइ मानेर सिमोनले एकचोटिमा फेरि जाल हान्छन्, उसको जीवन बदलिन्छ, उसको जीवन बदलिन्छ। जब येशूको वचन अनुसार, जब येशूको सामुने उनी काम गर्छन्, येशूको भनाइ अनुसार उनले काम गर्छन्, उसको जीवन बदलिन्छ। हालेलुया, हालेलुया। जब तपाईँको जीवनमा प्रभुले बोल्नुहुन्छ, जब तपाईँको आत्मामा प्रभुले बोल्नुहुन्छ, चाहे वचनद्वारा, चाहे प्रार्थनामा, चाहे जुनसुकै हिँड्दै हिँड्दै तपाईँले गर्नुहोस् यो कुरा, तपाईँले गर्नुहोस्। प्रभुले भन्नुहुन्छ तिमीले यो काम गर्दैछौ तर यो गर। अप्ठ्यारो हुनसक्छ, गाह्रो हुनसक्छ, तपाईँ थकित हुन सक्नुहुन्छ, तपाईँलाई अप्ठ्यारो लागेको हुनसक्छ, तपाईँको अभाव हुनसक्छ, तर गर्नुहोस् एकचोटि, फेरि गर्नुहोस् एकचोटि। जब तपाईँ प्रभुको आवाज मानेर गर्नुहुन्छ, प्रभुको वचनलाई मानेर गर्नुहुन्छ, तपाईँको जीवन अद्भुतमा अद्भुत परिवर्तन आउनेछ। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद। Thank you. 5 अध्यायमा 5 पद फेरि पढ्न चाहन्छु। सिमोनले भने, गुरुजी हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु, तापनि तपाईँको भनाइअनुसार म गर्नेछु, तापनि तपाईँले भन्नुभए अनुसार म गर्नेछु, तापनि तपाईँको वचनअनुसार म हिँड्नेछु, तापनि म तपाईँको आज्ञाकारी हुनेछु। प्रभुले हाम्रो जीवनमा नबोल्नु भएको होइन नि, तपाईँको जीवनलाई चाहिँ प्रभुले नछुनु भएको होइन नि, तपाईँलाई प्रभुले कहिले पनि बोल्दै नबोलेको होइन नि, तपाईँको कानले प्रभुको आवाज नसुनेको होइन नि। प्रब्लम चाहिँ के हो भने हामीले प्रभुको आवाजलाई सुनेर पनि नसुनेको गरेको हो। प्रभुको आवाजलाई, प्रभुको वचनलाई थाहा पाएर पनि हामीले आज्ञाकारी नहुने हो भने चाहिँ हाम्रो जीवनमा प्रभुले कहिले पनि ठुलो काम गर्न सक्नुहुन्न। सानो काम त भइरहन्छ नि, सानो काम त यहाँदेखि बर्दुबई गाडी छैन भने हिँडेर पनि पुग्ला, 2 घन्टा लाग्ला, अलिअलि पसिना, त्यो त सकिने कुरा हो। तर हामी जहाँ चाहिँ हिँडेरै पुग्न सकिँदैन जीवनमै। ठुलो कामहरू प्रभुले गर्नुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, ठुल्ठुला कामहरूको निम्ति प्रभुसँग प्रार्थना गर्नुहोस्। जीवनमा ठुलो सपना राख्नुहोस्, ठुलो भिजन राख्नुहोस्। हाम्रो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। येशूले सिमोनलाई भन्नुहुन्छ, सिमोन हान एकचोटि फेरि जाल। अनि सिमोनले भन्छ, मैले त गरेको हो तर सकिनँ, थकित छु, खासै आशा पनि छैन, होला जस्तो कुनै परिस्थिति छैन, इन्भाइरोमेन्ट सर्कमस्टान्स पनि त्यस्तो फेभरेबल छैन। प्रभु तापनि म तपाईँको भनाइअनुसार एकचोटि गर्न चाहन्छु। I want to see. Hallelujah. पूर्ण विश्वास गरेर मात्र होइन, प्रभुको आज्ञाकारी भयो भने हाम्रो विश्वास बढ्छ। थोरै थोरै विश्वास छ तपाईँमा, तपाईँमा विश्वासमा अलिकति ढुलमुल छ, आज्ञाकारी हुनुहोस्, तपाईँको विश्वास बढ्न थाल्छ। कुनै काम होला किन होला भन्ने तपाईँ कन्फ्युजमा हुनुहुन्छ, आज्ञाकारी हुनुहोस्, तपाईँको त्यो काम बन्छ बन्छ। हालेलुया। आज्ञाकारीले जब तपाईँ प्रभुको वचन अनुसार हिँड्न थाल्नुहुन्छ, जब तपाईँ प्रभुको भनाइमा, प्रभुको आवाजमा तपाईँ हिँड्न थाल्नुहुन्छ, तपाईँको विश्वास बढ्न थाल्छ, किनभने तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद। सिमोनले भन्छ, प्रभु म थकित छु, प्रभु खासै मलाई आशा छैन, प्रभु मेरो वरिपरि सबैले पनि पक्रेका छैनन्, के मैले पक्रेला, खासै म विश्वास त गर्दिनँ, तर तपाईँको वचन अनुसार एकचोटि गरिहेर्छु, गरिहेर्छु एकचोटि, गरिहेर्छु एकचोटि। Hallelujah, hallelujah. Thank you. सिमोनलाई थाहा छ मेहनत गर्नुपर्ने कुरा चाहिँ सिमोनलाई थाहा छ।
सिमोनले ट्राई गरिरहनु पर्ने कुरा थाहा थियो सिमोनलाई। एकचोटि भएन, दुईचोटि भएन, फेरि प्रयास गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा छ। जीवनमा जहिले पनि प्रयास गर्ने मान्छेहरू सफल हुन्छन्। तपाईँ प्रयास गर्ने बानी तपाईँमा डेभलप गर्नुहोस्। आज भएन फेरि प्रयास गर्ने, भोलि त हुन्छ हुन्छ, परमेश्वरले काम गर्नुहुन्छ गर्नुहुन्छ। र जब हामी छिट्टै हरेस खाइदिन्छौँ, जब हामी छिट्टै हाम्रो योजनाहरूमा हामी छिट्टै थाकिदिन्छौँ, अनि प्रभुले त्यस ठाउँमा काम गर्न सक्नुहुन्न। यदि सिमोनले, सायद सिमोनले म त गर्दै गर्दिनँ, रातभरि अब गएर सुत्छु, त्यहाँ चाहिँ अब माछा त पक्रिएन आज खानुको लागि, अब गएर के छ यसो कोदोको खोले, आजको दिन टर्यो, भोलि पक्रेर भनेको भए सिमोनको जीवनमा सायद यो घटना नहुन सक्थ्यो, अनि परमेश्वरको सेवक नहुन सक्थे, परमेश्वरको महान एउटा प्रेरितको रूपमा उनी गनिन सायद नगनिन सक्थे। तर जीवनमा एउटा आज्ञाले गर्दा, एउटा वचनको आज्ञाले गर्दा हेर्नुहोस् है त, जीवन उसको जीवनमा एउटा टर्निङ पोइन्ट ल्याइदिएको छ। तपाईँको जीवनमा पनि त्यो टर्निङ पोइन्ट आज हो, यही समय हो। तपाईँ आजदेखि नै प्रभुको वचनमा हिँड्न थाल्नुहोस्, प्रभुको आवाजलाई पक्राउन थाल्नुहोस्। मेरो जीवनमा प्रभुले के बोल्दै हुनुहुन्छ, मेरो जीवनमा उहाँको के उद्देश्य छ। Thank you Lord, thank you Holy Spirit. धन्यवाद तपाईँलाई प्रभु। सिमोनले भने तापनि म तपाईँको वचन अनुसार गर्नेछु, तापनि म तपाईँको वचन अनुसार एकचोटि कोसिस गर्नेछु, तापनि म तपाईँको वचन अनुसार एकचोटि हानि हेर्छु। हालेलुया। हेर्नुहोस् त, हामी बाइबलमा हेर्दछौँ, नोहा पनि त्यस्तै व्यक्ति थिए, अब्राहम पनि त्यस्तै व्यक्ति थिए, मोशा पनि त्यस्तै व्यक्ति थिए। उनीहरूको जीवनमा धेरै कुराहरूको गाह्रो भइराखेको थियो। मोसालाई परमेश्वरले भन्नु, मोसा जा फारोलाई भन् मेरो प्रजालाई छुटकारा दे, जान दे। मोसा कहाँ चाहिँ एउटा साधारण व्यक्ति अनि फारो त्यो संसारको एउटा सम्राट। हेर्नुहोस् त, मोसालाई विश्वास लागेन, कहाँ मैले भनेको कुरा मान्छ फारो, यत्रो संसारको राजा, यत्रो सेना, यत्रो देश, पृथ्वीको आधा भागभन्दा बढीको सम्राट। तर मोसाले भने सायद मैले भनेको नमान्न, तर तापनि म गर्छु एकचोटि, तापनि प्रभु तपाईँको वचन अनुसार म गर्छु, गएर भन्छु। परमेश्वर अद्भुत काम गर्नुभयो मोसाको जीवनमा। नोहा पनि त्यस्तै व्यक्ति। परमेश्वरले भन्नुभयो नोहा जहाज बना, अबको केही समयपछि अब संसार के हुँदैछ, ठुलो वर्षा आउँदैछ, पृथ्वी डुब्दैछ, म यो पापी मानिसहरूमाथि न्याय गर्नेछु, म दिगदार भइसकेको छु भनेर परमेश्वरले भन्नुभयो। अनि नोहाले के गर्न थाले? काठ काटेर अब के गर्न थाले? जहाज बनाउन थाले। 120 वर्षसम्म लाग्यो जहाज बनाउन। धेरै मान्छेले भने यो मान्छे पागल हो कि के हो, यो मान्छे के गर्दैछ त? थुप्रै मान्छेले पनि उसलाई गिल्ला गरे, कति मान्छेले आएर रोके पनि, तर नोहा रोकिनन्। प्रभु नोहाले भने प्रभु अहिले यिनीहरूले यस्तो भनिराखेका छन्, संसार त्यस्तो होला जस्तो त छैन, तापनि म तपाईँको वचन अनुसार गर्नेछु, तापनि म तपाईँको भनाइअनुसार गर्नेछु। अहिले मेरो अवस्था त्यस्तो नहोला, मलाई विश्वास नगर्ला मानिसहरूले, मैले गरिराखेको कामहरूलाई मान्छेले चाहिँ मन नपराउला, मानिसहरू मेरो पछि नलाग्ला, र म तापनि म तपाईँको भनाइअनुसार गर्नेछु, तपाईँको वचनअनुसार गर्नेछु। त्यसपछि संसारमा के भयो? संसारमा परमेश्वरको वचनले जे भनेको थियो त्यसै भयो। हालेलुया, हालेलुया। हामीले यसरी भन्नु एकचोटि, तापनि म तपाईँको भनाइअनुसार गर्नेछु, तापनि तपाईँको वचनअनुसार म गर्नेछु, म गर्नेछु। हेर्नुहोस् त, तपाईँले जब गर्नुहुन्छ, जब हामी गर्छौँ, हाम्रो जीवनमा प्रभुले डरलाग्दो तरिकाले काम गर्नुहुन्छ, हाम्रो विश्वास बढेर जान्छ। हामी यहोशूको पनि त्यसरी नै हेर्न सक्छौँ। यहोशू यरीको पर्खाल चाहिँ ठुलो पर्खाल छ, अनि यहोशूले के गर्छ? यहोशूलाई परमेश्वरले भन्छ, यहोशू अरू केही नगर, गएर घुम, तुरै बजा घुम, 7 दिनसम्म घुम, चक्कर मार। यसरी हेर्दा त यत्रो पर्खाल कसरी घुमेर ढल्ला? यहोशू कति मान्छेहरूले भने कहाँ यस्तो गएर लड्नु पर्ने, तिनीहरू चाहिँ खत्तम गरेर मारेर जित्नु पर्ने, आगो लाउनु पर्ने, कहाँ हुन्छ यसरी घुमेर कहाँ हुन्छ? यहोशूका मान्छेहरूले भने नि त यहोशूलाई। तर येशूले भने तिमीहरू जेसुकै भन, तिमीहरू विश्वास गर नगर, तर हामी गर्छौँ। अनि उनले भने प्रभुलाई, तापनि म घुम्छु घुम्छु। यिनीहरूले यसो भन्दैछन्, तापनि म तपाईँको भनाइअनुसार गर्छु गर्छु। जीवनमा हामीले प्रयास गर्नु चाहिँ पर्छ, जीवनमा हामीले मेहनत चाहिँ गर्नुपर्छ, जीवनमा हामीले प्रभुको वचन अनुसार हामीले हिँड्नु चाहिँ पर्छ। कतिपय मानिसहरू चाहिँ दिवा स्वप्न भन्छन्, दिउँसो सपना देख्ने मानिसहरू पनि हुन्छन्। काम नगरिकन, मेहनत नगरिकन प्रभुले ठ्याक्कै झारिदिनुहुन्छ। मेहनत पनि गर्न चाहँदैनन्, तर प्रभुसँग के गर्छन्? प्रभु गरिदिनुहोस् भनेर चाहिँ भन्छन्। यदि हामी मेहनत गर्दैनौँ भने हामी हाम्रो जीवनमा प्रभुको काम पनि गर्न सक्नुहुन्न। मेहनती हुनु पर्यो, परिश्रमी हुनु पर्यो, अनि त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले झन् प्रयोग गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण आजको वचन अनुसार प्रभुले भन्नु खोज्नु भएको कुरा चाहिँ हामीले हाम्रो भागको काम चाहिँ गर्नुपर्छ। परमेश्वरले आफ्नो भागको काम गर्नुहुन्छ। हामीले हाम्रो भागको काम पनि परमेश्वरलाई गर्नु, परमेश्वरको काम पनि तपाईँले नै गर्नु। हामी चाहिँ मालिक हुने। परमेश्वरले त्यस्तो व्यक्तिलाई काम गर्न, त्यस्तो व्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्न। हालेलुया। बेलुका 10 बजीतिर सुत्यो, बिहानको 8-9 बजे, त्यो पनि बाहिरको मान्छेको हल्लाले गर्दा उठ्यो। सुत्नु मन लागेको छ अझै। हामी त्यस्तो नगरौँ, बिहानै उठौँ, कमसेकम उठेर एकछिन भए पनि प्रभुसँग प्रार्थना गरौँ। डिस्टर्ब छ भने अलिकति छेउछाउ भएर पनि प्रभु धन्यवाद तपाईँलाई आजको दिनको निम्ति, आजको दिनमा तपाईँको सुरक्षाको निम्ति धन्यवाद। फल्ना फल्नालाई प्रभु तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्, आत्मा बचाउनुहोस् भनेर हामी प्रार्थना गरौँ। गर्ने तयार हुनुहुन्छ? हात उठाउनुहोस्। हालेलुया। प्रार्थना गर्नुहोस् केही समय भए पनि। डिस्टर्ब छ नि त संसारमा। यहोशूलाई पनि डिस्टर्ब थियो, मोसालाई पनि डिस्टर्ब थियो, नोहालाई पनि डिस्टर्ब गर्ने मानिसहरू थिए। यो संसारको डिस्टर्बबाट हामी मुक्ति पाउन सक्दैनौँ। हामी यही संसारमा जिउने हो, तर यो सबै कुरामाथि विजय भएर चिरेर हामी अगाडि बढ्ने व्यक्तिहरू हौँ। Hallelujah. Thank you Lord. Thank you Holy Spirit Lord. Thank you Holy Spirit Lord. मानिसहरूले तपाईँलाई भन्नेछन् के गरेको, के को मण्डली, के को मण्डली, के को प्रार्थना। जबरजस्ती गर्ने मान्छेहरू पनि हुन्छन्। साथी बनाएर अझ अङ्गालो मारेर आज त जानै पर्छ रोएर, आज मसँग गएनस् भने भोलिदेखि त मेरो साथी होइन। दुबईमा पनि त्यस्तो मान्छेहरू मैले भेटेकै छु, हेर्नुहोस् त। आज बर दुबईमा मैले यति बजे 2 बजे चाहिँ मलाई भेट्नुपर्छ है, त्यहाँ गएर यसो गर्नुपर्छ, डुङ्गा पनि चढाउला, खाउँला, अनि त्यहाँ के छ डाँडा, के डाँडा, नेपाली डाँडा, त्यहाँ म गएर पनि बस्नुपर्छ। अनि तपाईँले फेरि 2 बजे चाहिँ तपाईँ मण्डलीमा यहाँ उपस्थित हुनुपर्नेछ। हेर्नुहोस् है त, हाम्रो जीवनमा यस्तो धेरै मोमेन्टहरू, संसारलाई रोज्नुभयो भने तपाईँ संसारको पछि संसारमा बढ्दै जानुहुन्छ। तपाईँलाई आउँछ दोहोरी गाउने लय, एकदम मिठो मिठो लय आउँदै जान्छ, किनभने तपाईँ त्यतातर्फ ढल्किनु। तपाईँ प्रभुतर्फलाई रोज्नुभयो भने प्रभुको वचन, प्रभुको अनुग्रह, अभिषेक, प्रार्थना, आशिष, आत्मिक वृद्धितर्फ बढ्नुहुन्छ। निर्णय गर्नुपर्नेछ, हामीले डिसिजन गर्नुपर्छ प्रियहरू। यता पनि माया लाग्छ, उता पनि माया लाग्छ। एउटा मान्छेको दुईटा श्रीमती रहेछ, दुईटाले पनि तानिराखेको छ, यता पनि छोरी मतर्फ भन्छ, यता पनि मतर्फ भन्छ। हामी त्यस्तो हुनु भएन। हामीले हाम्रो गन्तव्य चिन्नुपर्छ, हाम्रो मित्रहरू चिन्नुपर्छ, हाम्रो मानिस चिन्नुपर्छ, हाम्रो सम्बन्धलाई चिन्नुपर्छ। प्रियहरू, हामी चाहिँ परमेश्वरको सम्बन्ध भएको मानिसहरू हौँ। हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग छ। जब यो कुरालाई हामी पहिचान गर्छौँ, चिन्छौँ, त्यसपछि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। Thank you Holy Spirit. येशूले भनेअनुसार सिमोन पत्रुसले जाल हानेको छ, अनि येशूको सहायतामा सिमोनले धेरै माछाहरू पक्रेको छ। त्यहाँ अद्भुत कामहरू भएको छ। येशूले आफ्नो साथीहरूलाई बोलाउनु परेको छ। जीवनमा तपाईँ प्रयास गर्नुहोस्। जब तपाईँ प्रयास गर्नुहुन्छ, येशूको सहायता लिन थाल्नुहोस्। प्रयास त गर्यो, पसिना झरेको छ, अनि त्यसपछि फेरि जे जे पाए त्यो बोल्न थाल्यो। भन थाहा पाउनु पर्यो, येशू प्रभु मेरो जीवनमा हुनुहुन्छ, म प्रयास गर्छु, येशू प्रभुले मलाई सहायता गर्नुहुन्छ। हालेलुया, हालेलुया। धेरै मानिसहरू नेगेटिभ बोल्छन्, धेरै मानिसहरू आफूले आफैलाई नराम्रो भन्छन्। होइन, हेर्छ अझ बलिउड एउटा पिक्चर ल्यायो अथवा टिभीमा देख्यो, उसको त कति राम्रो कपाल पनि कति राम्रो, नाक पनि कति राम्रो छ, नाच त अझ कस्तो कस्तो राम्रो, आफू त यस्तै हो। कहिले पनि आफूले आफूलाई नकारात्मक नबोल्नुहोस्। Never condemn yourself. आफूले आफूलाई कहिले दोष नदिनुहोस्, किनभने तपाईँलाई परमेश्वरले सुन्दर रूपमा बनाउनु भएको छ। जब तपाईँलाई परमेश्वरले हेर्नुहुन्छ, वाह मेरो कति सुन्दर छोरा, कति सुन्दर छोरी। हालेलुया, हालेलुया। त्यसकारण जब येशूको वचन अनुसार सिमोनले डुङ्गा हानेको छ, त्यसपछि उसको जीवनमा प्रभुले ठुलो काम गर्नुभएको छ। उसले के भन्छ अब? प्रभु म पापी मानिस हुँ, I'm a sinner. परमेश्वरको काम जब हुन्छ, हामीले हाम्रो जीवनमा आफ्नो अस्तित्व विषयमा, अस्तित्वको विषयमा म को भन्ने कुरा हामी थाहा गर्न थाल्छौँ। परमेश्वर को हुनुहुन्छ, म चाहिँ को हुँ, मेरो शक्ति कति रहेछ, मेरो क्षमता कति रहेछ भन्ने कुरा हामी थाहा गर्न थाल्छौँ। परमेश्वरलाई काम गर्न दिनुहोस् जीवनमा। हालेलुया, हालेलुया। जब तपाईँ परमेश्वरलाई काम गर्न दिनुहुन्छ, तपाईँलाई परमेश्वरले अद्भुत तरिकाले प्रयोग गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा रहेको उद्देश्यलाई तपाईँले अझ नयाँ तरिकाले चिन्न थाल्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई सिमोनलाई जस्तै अरू धेरै मानिसहरू, माछा होइन, संसारिक माछा होइन, स्वर्गको निम्ति मानिसहरूको आत्मा चाहिँ बचाउने व्यक्तिको रूपमा तपाईँलाई प्रयोग गर्नुहुन्छ। तपाईँ प्रत्येक व्यक्तिहरू सिमोन आजको निम्ति, तपाईँ प्रत्येक व्यक्तिहरू सिमोन पत्रुस हो।
Amen. Amen.
तपाईँ प्रत्येक व्यक्तिहरूलाई प्रभुले त्यसरी नै प्रयोग गर्नुहुन्छ। तपाईँ प्रत्येक व्यक्तिको जीवनमा परमेश्वरको बोलावट छ।
Amen.
हालेलुया। तर त्यो बोलावटमा हामी त्यतिखेर मात्रै शक्तिशाली रूपमा बढ्न थाल्छौँ जब हामी आफूले आफूलाई भन्छौँ, म प्रभु पापी हो, मसँग केही छैन, मेरो शक्ति केही होइन, म आफूले केही गर्न सक्दिनँ, तपाईँ बेगर म केही होइन, तपाईँले उद्धार गर्नु नभएको भए म केही थिइनँ, म नरक जान थिएँ, मेरो अस्तित्व केही होइन प्रभु तपाईँ बेगर, तपाईँले मेरो सबै थोक हुनुहुन्छ, मलाई प्रयोग गर्नुहोस्, मलाई तपाईँको सहायताको खाँचो छ। आउनुहोस्, हामी उठ्नेछौँ। हाम्रो प्रभु हाम्रो बिचमा हुनुहुन्छ।
म धेरै समय लिन चाहन्न, 5 मिनट मात्रै लिन चाहन्छु। अनि प्रभु हाम्रो बिचमा हुनुहुन्छ। प्रभुले आज भन्दै हुनुहुन्छ, प्रियहरू, आज सिमोनलाई जस्तै तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ, अलि पर गएर जाल, अलि पर गएर फेरि प्रयास गर, फेरि कोसिस गर। तपाईँको जीवन आज प्रभुले भन्दै हुनुहुन्छ। आजको दिन तपाईँले थाकेको हुनुहुन्छ, थकित हुनुहुन्छ, असफल हुनुहुन्छ, आफ्नो योजनाहरू पुरा भएको छैन, आफ्नो सपनाहरू पुरा भएको छैन भने प्रभुले आज फेरि भन्दै हुनुहुन्छ, प्रियहरू, तपाईँलाई कोसिस गर, फेरि कोसिस गर, म सहायता गर्नेछु, कोसिस गर फेरि एकचोटि, म भन्दैछु कोसिस गर भनेर प्रभुले भन्दै हुनुहुन्छ। हालेलुया। हामीले मुख खोलेर भनौँ, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आज हामीले यो वचन सुनेका छौँ, आज हामीलाई फेरि पनि।